लाक्यु।
ल सर, अब हजुर अभिभावक हुनुहुन्छ एउटा, होइन? अनि त्यसपछि नेपालमा कस्तो छ भने नेपालमा प्राइभेट स्कुलमा धेरै फोकस गर्छन् अभिभावकहरूले पनि, धनीमानीले भनौँ होइन, विशेष गरी प्राइभेट स्कुलमा पढायो भने छोराछोरीहरू राम्रो हुन्छन्, छोराछोरीहरूले भविष्यमा केही गर्छन् र त्यसै गरी सामुदायिक विद्यालयमा पढायो भने त्यो विद्यार्थीहरू बिग्रिन्छन्, कुलततिर लाग्छन्, नराम्रो नराम्रो व्यवहारहरू गर्छन्। र त्यसैले हजुरले आफ्नो अभिभावकको नाताले हजुरले आफ्नो छोराछोरीलाई कहाँ पढाउनु भएको छ र हामी सरकारी स्कुलमा पढेर कि नराम्रो त गरेका छैनौँ, केही बिग्रिए त छैन, हाम्रो फ्युचर बिग्रिन त बिग्रिँदैन?
अब तपाईँहरूले पछि सोधेको क्वेसन है, तपाईँले छोराछोरी कहाँ पढाउनु भएको छ भन्नुभएको छ, मैले बिहे गरेको छैन। अब बिहा गऱ्यो भने सरकारी स्कुलमै पढाउने हो, किनभने सरकारी स्कुलै राम्रो बन्नुपर्छ, सामुदायिक विद्यालय नै राम्रो बन्नुपर्छ भनेर हिँडिराखेको भएको कारणले गर्दा डेफिनेटली त्यसमा निसन्देह मैले सामुदायिक विद्यालय नै रोज्छु है। यो चाहिँ तपाईँहरूको लागि यो प्रतिबद्धता हो, होइन? किनभने जसको लागि आवाज उठाएको छ, मैले चाहिँ अर्को काम गरिदिन थाल्यो भने त फेरि त्यो मुद्दा राम्रो बन्दैन, कमजोर बन्दैन, होइन? अनि दोस्रो कुरा, अघि तपाईँले प्रश्न सोध्नु भएको थियो, सामुदायिक विद्यालयमा चाहिँ विपन्नको मात्रै, गरिबको छोराछोरी पढ्ने, निजीमा चाहिँ धनी मात्रै पढ्ने, सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरू चाहिँ कुलतमा लाग्ने अनि उता चाहिँ राम्रो पढाइ राम्रो हुने भन्ने जुन छ, यो भ्रम हो, यो भ्रम हो, यो नकारात्मक धारणा हो। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी कहिल्यै पनि कमजोर हुन सक्दै सक्दैन। तपाईँहरू पनि त सामुदायिक विद्यालयमा पढिराख्नु भएको छ। आज तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि मैले आजको दिनसम्म 100 भन्दा बढी मिडियामा अन्तर्वार्ता दिएँ होला, तर तपाईँले सोधिराख्नु भएको प्रश्नको जवाफ दिनै मलाई गाह्रो भइराखेको छ भनेपछि तपाईँ सामुदायिक विद्यालयमै पढेको विद्यार्थी यत्तिको ट्यालेन्टेड हुनुहुन्छ भने तपाईँले यसमा शङ्का गर्नुपर्ने कारण के हो? तपाईँहरूले चाहिँ यति धेरै अवसरहरू प्राप्त गरिराख्नु भएको छ, यति फ्रेन्डली टिचरहरू हुनुहुन्छ, होइन? त्यसकारण सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा पढेर कहिले पनि हामी चाहिँ पछुतो मान्छौँ भनेर भन्नै पर्दैन। किनभने म पनि केही समय मैले प्राइभेट पनि पढ्ने मौका पाएँ, सामुदायिकमा पनि पढ्ने मौका पाएँ, तर कस्तो छ भनेदेखि चाहिँ त्यति बेलाको समय अलिक फरक थियो। तर अहिले सामुदायिक विद्यालयहरू एकदमै राम्रो बनिराखेको छ, पहिला पनि राम्रो थियो, होइन? प्राइभेट स्कुल पनि सबै प्राइभेट स्कुल राम्रो हुन्छ भन्ने छैन, त्यहाँ पनि कमी कमजोरी छ। तर तपाईँले देशका प्रधानमन्त्री हेर्नुभयो भने, ठुल्ठुला वकिलहरू, डाक्टरहरू, जति पनि यता निजामतीका शिक्षकहरू जति पनि हेर्नुभयो भने सब प्राय जसोले चाहिँ नि सरकारी स्कुलै पढ्नु भएको छ, सबै बिग्रिनु भएको छ त, होइन? त्यसकारण चाहिँ यो बिग्रिने नबिग्रिनेसँग चाहिँ कुन स्कुलमा पढ्दा बिग्रिने भन्ने कुरा हुँदैन। बिग्रिने नबिग्रिने त समाज कस्तो छ, घर कस्तो छ, त्यसले पो डिटरमाइन गर्छ त, होइन? मेरो आचरण कस्तो छ त्यसले डिटरमाइन गर्छ। स्कुलमा पढ्दैमा, सेलेक्सन गर्दैमा बिग्रिने भन्ने कुरा हुँदैन। तर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू मैले देख्दै गर्दा त अझ समुदायप्रति रेस्पोन्सिबल छ, समाजप्रति रेस्पोन्सिबल देखिराखेको छु, व्यवहारिक देखिराखेको छु। उहाँहरू कुनै पनि हालतमा उहाँहरू डराउनुहुन्न, निसङ्कोच आफ्ना कुराहरू चाहिँ अभिव्यक्त गर्न सक्नुभएको देखिराखेको छु। त सामुदायिक विद्यालयको विद्यार्थीहरू त अझ धेरै निष्फिक्रीसँग चाहिँ निर्धक्कसँग बोल्ने, आफ्ना कुराहरू राख्ने, समाजसँग अन्तर्घुलित हुन सक्ने खालको, समुदायप्रति चाहिँ अझ बढी रेस्पोन्सिबल हुने, अनि घरलाई पनि सघाउने, परिवारलाई पनि सघाउने। किनभने दुई डोका घाँस काटेर पनि स्कुल आएर पढ्नु भएको छ, स्कुल आएर पढेर होमवर्क गरेर पनि फेरि घरको काम सघाइराख्नु भएको छ, होइन? यति व्यवहारिक बनिराख्नु भएको छ कि साँच्चीकै त्यो हामीले व्यवहारिक ज्ञान एउटा प्राप्त गर्ने ठाउँ हो कि सामुदायिक विद्यालय। अनि सामुदायिक विद्यालय त समुदायको केन्द्र हो। यो स्कुल सँगसँगै अभिभावक जोड्नु भएको छ, घर जोडिनु भएको छ, समाज, संस्कार, संस्कृति सबै जोडिनु भएको छ, होइन? त्यसकारण सामुदायिक विद्यालयमा पढ्नु चाहिँ अवसर हो है। हामी जति पनि पढिराखेका छौँ, अब त्यसमा चाहिँ मैले के गर्ने भन्ने कुरा हो। पछि गएर मैले जीवनमा मेरो चाहिँ उद्देश्य के हो, म के बन्छु भन्ने कुरा तपाईँले जीवनको उद्देश्य बनाउनु भएको छ र त्यसैमा दत्तचित्त भएर लाग्नु भएको छ भने त झन् 101 शिक्षकहरू चाहिँ यहाँनिर सामुदायिक विद्यालयमा पढाउनुहुन्छ। आयोग पास गरेर आउनु भएको छ, क्यापेबल हुनुहुन्छ, कम्पिटेन्ट हुनुहुन्छ, प्रतिस्पर्धा गरेर आउनु भएको छ, होइन? त्यसकारण त्यस्ता गुरुहरूसँग चाहिँ पढ्न पाउन हाम्रो लागि अवसर हो। मैले यति कुराहरू अहिले भनेँ, होइन? अब चाहिँ फेरि पनि प्राइभेट स्कुलको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ पनि राम्रो छ, राम्रोहरू राम्रो छ, त्यहाँ पनि कमी कमजोरीहरू छ, होइन? तर तपाईँहरूले चाहिँ अहिले जो शङ्का लागिराखेको छ, भोलि गएर केही बिग्रिने हो कि भन्ने छ भनेदेखि तपाईँहरूले यहाँ पढ्न पाउनु चाहिँ हामी सबैको लागि अवसर हो। अब धनी पढ्ने स्कुल मात्रै राम्रो, गरिब पढ्ने चाहिँ नराम्रो भनेर भन्नुहुन्छ भने म तपाईँलाई एकजना मारिया मोन्टेसरी भन्ने, मोन्टेसरी स्कुल भनेर सुन्नुभएको छ, होइन? त्यसको प्रवर्तक चाहिँ डाक्टर मारिया मोन्टेसरी हुनुहुन्छ। मारिया मोन्टेसरी चाहिँ पहिला पेसाले डक्टर हुनुहुन्थ्यो। अनि डक्टर भइसके पछाडि चाहिँ इन्टर्न गर्न भनेर एउटा हस्पिटलमा जानुभयो। त्यो हस्पिटलमा चाहिँ उहाँलाई थेरापी गर्न ल्याइएका केही कमजोर अवस्थाका बच्चाहरूलाई चाहिँ जिम्मा लगाइयो। अनि उहाँ त्यो हेर्दै जानुहुन्थ्यो, त्यो बच्चालाई कसरी सिकाउने होला, कसरी पढाउने होला। उहाँले त पढाउन लगाएको त होइन हस्पिटलले, तर त्यो हेर्दै गर्दाखेरि त्यस्तो बच्चाले कसरी पढ्छन् होला, अरू बच्चा सरह उनीहरू चाहिँ कसरी अगाडि बढ्छन् होला भन्ने चिन्ता लाग्थ्यो। त्यहीँ पढाउन थाल्नुभयो। त्यहीँ 2 वर्षसम्म उहाँले चाहिँ रिसर्च गर्नुभयो र ती बच्चाहरू कोही कान राम्रोसँग सुन्न नसक्ने, राम्रोसँग देख्न नसक्ने, राम्रोसँग बोल्न नसक्ने, हिँडुल गर्न नसक्ने बच्चाहरूलाई उहाँले यसरी पढाउनु भयो, यसरी सिकाउनु भयो कि ती बच्चा त एकदम अमेजिङली उनीहरू त एकदम राम्रो भएर आयो। त्यसपछि उहाँले के गर्नुभयो भने त्यही इटलीको एउटा कुनै गल्लीमा सडक बालबालिका, जसको घर थिएन, परिवार थिएन, बाबुआमा पनि थिएन, सडकमा हिँडिराखेका बच्चाहरूलाई कलेक्सन गरेर एउटा स्कुल खोल्नुभयो। अनि त्यो स्कुल खोलेर अनि त्यहाँ उहाँले पढाउन थाल्नुभयो। त्यसको 2 वर्षभित्रमा चाहिँ त्यही इटलीको धनाढ्य पढ्ने, धनी धनीका छोराछोरीहरू पढ्ने विद्यालयको विद्यार्थीभन्दा पनि ती सडक बालबालिकाको शिक्षा अझ राम्रो भयो। त्यसकारण चाहिँ धनी पढ्ने स्कुल मात्रै राम्रो हुन्छ भन्ने त होइन रहेछ नि त, होइन? सबभन्दा कुरा त यहाँ हामीले कुन वातावरणमा पढ्ने मौका पाएका छौँ, हामीलाई शिक्षकले माया गर्नुहुन्छ कि हुँदैन, हाम्रो सर्वाङ्गीण विकासको लागि अतिरिक्त क्रियाकलापदेखि लिएर अनेकन पाटामा चाहिँ हामीलाई मौका दिनुभएको छ कि छैन, अवसर दिनुभएको छ कि छैन भन्ने कुराले चाहिँ अर्थ राख्छ। त्यसकारण सामुदायिक विद्यालय मलाई त मनपर्छ।
अब सर, म निष्कर्षतिर गएँ।
हजुर।
सबै विद्यालयहरू दमकडा मा वि जस्ता छैनन् अझै पनि सरकारी विद्यालयहरू। अब ती विद्यालयहरूलाई अझै राम्रो बनाउन, विकास गर्नका लागि, रूपान्तरण गर्नका लागि हामीले कस्तो भूमिका खेल्नुपर्छ, के गरेर ती विद्यालयहरू राम्रा हुन्छन् त?
अब यसमा त सबैले आफू आफू राम्रो बनाउने एउटा भनाइ छ नि, if you want to change the world, change yourself.
हजुर। हजुर।
दमकडा माध्यमिक विद्यालयले आफू बन्यो नि त, आफू बने जस्तै अब दमकडा माध्यमिक विद्यालय लिडर भयो, होइन?
हजुर।
अब दमकडा माध्यमिक विद्यालयले विगतमा गरेको सङ्घर्ष के थियो, स्रोत म्यानेजमेन्टको लागि के के गर्नुभयो, यो सबै कुरा चाहिँ यो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि कसरी सङ्घर्ष गर्नुभयो, यो सङ्घर्षलाई देखेर नजिकको विद्यालयले सिक्नुपर्छ, होइन?
हजुर।
त्यसलाई नेपाल सरकारले पनि राम्रा राम्रा विद्यालयहरूलाई नमुना विद्यालय भनेर ती विद्यालय अर्कोलाई सिकाउने भनेर अर्को के हुन सक्ला भन्दा दमकडा माध्यमिक विद्यालयले चाहिँ यहीँको अथवा कुनै टाढाको एउटा चाहिँ कमजोर अवस्थाको विद्यालयलाई सुधार गर्ने कुरा हुनसक्छ। त्यसमा तपाईँहरूको पनि भूमिका हुन्छ। तपाईँहरूले पनि मिडियाबाट आफ्नो आफ्नो विद्यालयमा भएको असल अभ्यासलाई चाहिँ भनिराख्नु भएको छ, होइन? अब राम्राले नराम्रालाई सिकाउने। अब फेरि हाम्रो जिम्मेवारी के हुनसक्छ त भन्दा अहिले हाम्रो राम्रा राम्रा विद्यालय हामी घुमिराखेका छौँ, हेरिराखेका छौँ, बाँकी रहेको गर्न खोजिराखेका विद्यालयमा गएर हामीले पनि सहयोग गर्छौँ। यसरी नै चेन्ज हुँदै हुँदै जान्छ। तर सकारात्मकताबाट आशावादी देखाएर, आशा देखाएर, होइन, सबै मान्छेलाई चाहिँ सपना देखाएर उत्प्रेरणा गरेर नै बन्छ होला। आलोचना गरेर त कहिले पनि बन्दैन। यो स्कुल बनेको छ, यस्तै अब हजारौँ विद्यालयहरू बन्नुपर्छ। नेपालमा 26,000वटा सामुदायिक विद्यालय छ। प्रत्येक वर्ष चाहिँ यसै गरी 1000वटा विद्यालय बन्यो भने 26 वर्षमा 26,000 विद्यालय बन्छ।
हस् त सर, अब हजुरको यो अमूल्य समय र यो अनगिन्ती ज्ञानको लागि हजुरप्रति धेरै धेरै धन्यवाद प्रदान गर्दै हामी अझै अर्को अङ्कमा फेरि अर्को भिन्न कार्यक्रम ल्याउने का साथ यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार, धन्यवाद।
नमस्कार।
ल,
बम हो। लास्टको अझै एकचोटि ती गर्छौँ क्लोजिङ।
लास्टको त्यो उत्साह।